के साँच्चीकै मलेसिया बन्द हुन लागेको हो कम्पनी लाइनहरूमा? मलेसियाले सरकारले नेपालीको लागि बन्द गर्न लागेकै हो त साँच्चीकै? यस्ता धेरै न्युजहरू चाहिँ मेरो साथीहरूले चाहिँ मलाई सोधिरहेका हुन्छन् के मलेसिया बन्द भएको हो र? र मेरो भिडियोहरूमा धेरै नै कमेन्टहरू आइरहेको छ कि मलेसिया बन्द भयो भनेर है। सो म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु कि मलेसियाको नेपाल एम्बेसीबाट यो भिडियो उनीहरूले पोस्ट पब्लिक गरेको छ, यो भिडियो हेर्न सक्नुहुन्छ है।
जुलाईबाट बन्द हुने हल्ला छ, के साँचो हो?
यो आधिकारिक होइन र साँचो पनि होइन जस्तो लाग्छ मलाई। अहिलेसम्म मलेसिया खुल्ली नै राखेको छ। साथीहरूलाई कस्तो लाग्छ भन्दाखेरि अब बाहिर अलिकति हल्ला गरिदिएपछि केही कुरा सत्य हो कि भन्ने लाग्न सक्छ। त्यही हुनाले आधिकारिक जानकारीको लागि तपाईँहरू हामीलाई सम्पर्क गर्नु अथवा वैद्य रोजगार विभागमा सम्पर्क गरिदिनु होला, त्यो भयो भने मात्रै थाहा हुन्छ। बाहिर हल्ला गरेर चाहिँ फाइदा लिने मान्छे पनि हुन्छन्, त्यो हुनाले त्यस्ताको भ्रममा नपरिदिनु हुन म अनुरोध गर्छु।
ल तपाईँहरूले भिडियो हेर्नुभयो त, नेपाल एम्बेसीले त्यस्तो केही जानकारी दिएको छैन कि मलेसिया बन्द हुँदैछ र बन्द भइसक्यो भनेर केही इन्फर्मेसन निकालेको छैन है। मलेसिया बन्द भएको छैन र बन्द हुनेवाला पनि छैन है अगाडि दिनहरूमा। अहिलेको अवस्था अनुसार चाहिँ मलेसिया बन्द भएको छैन र बन्द हुँदैन पनि, किनकि मलेसियाबाट धेरै डिमान्ड लेटरहरू गइरहेको छ नेपाल है। सो तपाईँहरूले यो न्युज पाउनु भएको यो सरासर फेक न्युज हो, तपाईँहरू अरूमाथि विश्वास नगर्नुहोला, यो न्युज चाहिँ पुरै फेक हो है। नपत्याए तपाईँहरू यहाँ सो तपाईँहरू ढुक्क भएर बस्न सक्नुहुन्छ, मलेसिया बन्द भएको छैन, मलेसियाबाट राम्रो राम्रो कम्पनीको डिमान्ड लेटरहरू गइरहेको छ, तपाईँहरू बुझेर कम्पनी लाइनमा आउन सक्नुहुन्छ है। मलेसिया बन्द भएको छैन, म फेरि पनि भन्दैछु। यो एजेन्टहरूले चाहिँ यो हल्ला मात्रै गरेको हो कि उनीहरूले पैसा खानको लागि है। तपाईँहरूलाई फोन गरेर या तपाईँहरूलाई म्यासेज गरेर भन्ने होला कि मलेसिया बन्द हुन लागेको छ, छिटो तपाईँहरू जान चाहनुहुन्छ भने जानु होला, नत्र फेरि जान पाउनुहुन्न भनेर यसो पनि तपाईँहरूलाई भन्न सक्छ है। त्यही भएर एजेन्टको थ्रु चाहिँ केही पनि नगर्नु होला, जे कुरा छ डाइरेक्ट मेन पावरबाट गर्नु होला है त। र यो न्युज चाहिँ सरासर फेक न्युज हो, यो न्युजमाथि चाहिँ तपाईँहरू विश्वास नगर्नु होला। अब सबैजनाको डाउट क्लियर भइसक्यो होला है त। आजको भिडियो यति नै है। नेक्स्ट टाइम यदि राम्रो कम्पनीको राम्रो डिमान्ड लेटर आएछ भने म त्यसको पनि डिमान्ड लेटर भिडियो बनाएर अवश्य नै आउनेछु है त। र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक आइडीलाई पनि फलो गरिदिनु होला है त।